सन्त कबीर, लालबहादुर शास्त्री तथा गोपाल कृष्ण गोखले जस्ता महापुरुषहरूलाई कसले जन्म दियो त भन्दा गरिबीले नै जन्म दिने गर्यो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नजिकै रहेको नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म स्किप नगरी सुन्नुभयो भने हामीले भन्न खोजेका केही महत्त्वपूर्ण कुराहरू तपाईँको वालसम्म आउँछन् र तपाईँले कम्तीमा केही कुरा जानेर अथवा सिकेर आफ्नो जीवनलाई बदल्न सक्ने खालको त्यो कोसे ढुङ्गा साबित रहनेछ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। त्यो हो सफलताका मुख्य उपायहरू के के छन्। मैले 10वटा टिप्सहरू तपाईँसँग लिएर आइसकेको छु। मैले सुरुमा भनिसकेँ, गरिबीले नै मान्छेहरूलाई महान बनायो, जो आज हामी यहाँसम्म सुन्न सक्छौँ उनीहरूको नाम अथवा उहाँहरूको नाम। सन्त कबीर, लालबहादुर शास्त्री तथा गोपाल कृष्ण गोरख, होइन, यस्ता थुप्रै त्यस्ता व्यक्तिहरू हामी चिन्न सक्छौँ। त्यसैले हरेक व्यक्तिलाई जन्म दिनुभन्दा पहिला निकै कठिनभन्दा कठिन सङ्घर्ष गर्ने व्यक्तित्वहरू हामी पाउने गर्दछौँ मित्रहरू। त्यसैले मैले तपाईँहरूसँग आज नम्बर 1 भन्नुपर्छ, सफलताका मुख्य उपायहरूमध्ये नम्बर 1 को कुरा छ, जित्नका लागि खेल्नुहोस्, हार्नका लागि होइन। जहिले पनि तपाईँ यदि साँच्चीकै जित्न चाहनुहुन्छ र आफू जहिले पनि अगाडि बढ्न चाहनुहुन्छ भने आफ्नो कन्सेप्ट अथवा सोचाइ नै जित्नका लागि म खेल्दैछु भन्ने हिसाबले तपाईँ जानुपर्छ। जबसम्म तपाईँको भित्री रूप अथवा भित्र जे छ बाहिर त्यही आउने हो। तपाईँ भित्रको लागि बाहिर हार्नको लागि त्यसरी आउँदैन, तर भित्रदेखि म जित्छु, म केही गर्छु भन्ने आँट चाहिँ अवश्य हुनुपर्छ। जबसम्म तपाईँको आँट छैन, तपाईँको दम्ब छैन, तपाईँभित्र त्यो खालको एटिट्युड छैन भने तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यसैले जहिले पनि हामी जित्नका लागि खेल खेल्नुपर्छ, तर जहिले पनि हार्नका लागि होइन। हुनसक्छ हार्नेहरूको पनि केही भाग हुनसक्छ अथवा उनीहरूका कारण जित्न पनि हुनसक्छ, तर कुरा के हो भने जहिले पनि आफ्नो कन्सेप्टले जित्नका लागि खेल खेल्न जरुरी छ मित्रहरू। त्यसै गरी नम्बर 2 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, अरूका गल्तीबाट पाठ सिक्नुहोस्। हो, हामीले जहिले पनि गल्ती गर्छौँ अथवा अरू व्यक्तिले गरिरहेको गल्ती पनि हामी देख्ने गर्छौँ। त्यसैले त भनिन्छ नि, अलिकति बुढापाकाका कुराहरू हामीले सुन्नुपर्छ अथवा अनुभवी मान्छेहरूका कुराहरू सुन्नुपर्छ, अलिकति त्यस्ता व्यक्तित्वका कुराहरू सुन्नुपर्छ भनेर हामी जहिले पनि सुन्ने गर्नुपर्छ। त्यसैले अरूका गल्तीहरूबाट पनि सिक्ने कोसिस गर्नुपर्छ। जब कसैले गल्ती नगरेर अरू केही पनि पाइँदैन। हामी कैयौँ ठाउँमा देख्ने गर्छौँ नि, यदि थोमस अल्वा एडिसनले आफूलाई त्यसरी गल्ती नगराएको भए, आफूले गल्ती नगरेको भए सायद हामी यो चिमको आविष्कार हामी गर्न सक्ने अवस्थामा थिएनौँ, यो उज्यालोको ठाउँमा हामी रहन सक्ने अवस्था थिएन। त्यसैले जहिले पनि हामी आफूले केही कुरा सिक्नु छ अथवा सफलता प्राप्त गर्नु छ भने यो दोस्रो नम्बरको कुरा मैले तपाईँहरूलाई जुन जानकारी गराएँ त्यो हो गल्तीबाट पाठ सिक्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, उच्च नैतिक चरित्र भएका व्यक्तिसँग सङ्गत गर्नुहोस् जहिले पनि। कहिले त कस्ता खालका व्यक्तिसँग तपाईँले सङ्गत गर्ने, त्यो सङ्गत अनुसारको फल तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। उच्च नैतिक चरित्र भएका व्यक्तिहरूसँग तपाईँ जब सङ्गत गर्नुहुन्छ, जब तपाईँले त्यस्ता व्यक्तिहरूको सङ्गतका कारण तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। तर त्यस्ता नैतिकता नभएका, त्यस्ता गलत सोच भएका व्यक्तित्वहरूसँग जहिले पनि तपाईँ सजग रहनुहोस्। यस्ता व्यक्तिहरू, यस्ता मान्छेहरू निकै खतरनाक हुन्छन्। त्यसैले नैतिकता हेरेर भनिन्छ नि, कसैले छोरी बहिनी लिनु पर्यो भने पनि मूल हेरेर पानी खानु, कुल हेरेर छोरी ल्याउनु भनिन्छ। हेर्नुहोस्, त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने कस्तो नैतिक चरित्र भएका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूसँगको सङ्गत चाहिँ निकै महत्त्वका साथ हेर्न जरुरी छ। त्यसै गरी नम्बर 4 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, आफूले पाउने भन्दा पनि बढी दिनुहोस्। जहिले पनि त्यही हो। एउटा भनाइ छ नि मित्रहरू, हामी जहिले पनि अरूलाई थोरै दिन चाहन्छौँ, थोरै होस् भन्न चाहन्छौँ, खुल्ला हात कहिले पनि हुँदैन। त्यसैले जहिले पनि खुल्ला हात भयो भने हामीले त्यति नै पाउने हो, तर यति मुठी पारेर दियो भने त्यति नै पाउने हो। त्यसैले पाउने भन्दा बढी दिनुहोस्। तपाईँ जहिले पनि आफूले पाएको भन्दा बढी दिन सक्नुभयो भने तपाईँ अर्कोचोटि ठाउँ पाउनुहुन्छ अथवा अर्को ठाउँमा एक खालको वातावरण बन्ने गर्छ।
होला कुनै व्यक्तिसँग हामीले थोरै कुरा ल्याउँला, थोरै कुरा ल्याउँदै राख्दाखेरि हामीले दिँदा बढी दियौँ भने उसले अर्कोचोटि पनि के गर्छ, उसले बढी दिन्छ है, ऊ चाहिँ इमान्दारी छ है, ऊ चाहिँ राम्रो मान्छे छ है भनेर यसरी चाहिँ व्याख्या विश्लेषण हुन थाल्न सक्छ। त्यसैले जहिले पनि उच्च नैतिक भएका व्यक्तिहरूसँग सङ्गत गर्दै आफूले पाउने भन्दा बढी कुराहरू दिन सक्ने हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा, नम्बर 5 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। केही नदिइकन केही पाउने आशा नगर्नुहोस्। हो, सत्य कुरा यही हो। एउटा ट्युबवेल हुन्छ नि मित्रहरू, तराईतिरको धारा, त्यो धारामा तपाईँ जब पानी हाल्नुहुन्छ अनि मात्रै पानी आउने गर्छ। जति सकिन्छ तपाईँ पानी हाल्न सक्नुहुन्छ। कहिलेकाहीँ पानीभित्र एक गिलास मात्रै राख्नुभयो भने त्यहाँ हामी के गर्छौँ, टनका टन पानीहरू निकाल्न सक्छौँ, ट्याङ्करका ट्याङ्कर पानीहरू निकाल्न सक्छौँ। त्यसैले जहिले पनि हामी हाल्ने कुराहरूमा अथवा हामीले त्यहाँ राख्ने कुराहरूमा हामीले राम्रो कुरा राख्न सक्नुपर्छ। जबसम्म राम्रो कुरा राख्दैनौँ, जबसम्म हामीले त्यहाँ भर्ने कुराहरू भर्दैनौँ, हामी केही पाउन सक्दैनौँ। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा यहीँनिर के हो भने मित्रहरू, कि जब हामीले जति दिन्छौँ नि त्यो नदिइकन पाउने आशा चाहिँ हामी गर्न पनि हुँदैन। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। सधैँ सुन्दर भविष्यको बारेमा सोच्नुहोस् अथवा सधैँ सकारात्मक भविष्य सोच्नुहोस्, सधैँ सुन्दर भविष्य छ, राम्रो भविष्य छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नुपर्छ। जबसम्म हामीले सुन्दर भविष्य सोच्दैनौँ, सुन्दर कुरा जानेनौँ, सुन्दरताका लागि अगाडि बढेनौँ भने कहिले पनि केही गर्न सक्दैनौँ। त्यसैले सुन्दर भविष्य जहिले पनि सोच्नुपर्छ। जहिले पनि हामी कुनै व्यक्तिसँग काम गर्न अथवा भेट्न जाँदैछौँ, तर हाम्रो कन्सेप्टले रूपमा सकारात्मक सोच बनाएर म त्यहाँ जान्छु, धेरै कुरा सिक्छु, धेरै कुरा जान्छु भन्ने उद्देश्यका साथ तपाईँ जानुभयो भने त्यहाँ चाहिँ त्यही कुरा अनुसार तपाईँ भेट हुनुहुन्छ। तर तपाईँको सोच त्यही अनुसारले त्यसलाई ठोक्छु, त्योसँग गर्छु अथवा झगडा गर्छु भन्ने हिसाबले तपाईँ त्यहाँ जानुभयो भने त्यही कुराहरू हुने गर्छ कि जहिले पनि आफ्नो कन्सेप्ट अनुसारका विचारहरू पनि त्यहीँ प्राप्त हुने गर्छन् र त्यहीँ आफ्ना ती विचारहरू नै त्यहाँ प्रस्तुत हुने एक खालको वातावरण गर्ने गर्छ मित्रहरू। हो, नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु। आफ्नो क्षमताको मूल्याङ्कन गरी त्यसलाई निर्माण गर्नुहोस्। कैयौँ व्यक्तिहरू, कैयौँ मान्छेहरू आफ्नो क्षमतालाई मूल्याङ्कन नगरी अगाडि बढ्न सक्ने एक खालको वातावरण मैले देखेको छु। कैयौँ ठाउँमा त्यस्ता घटनाहरू भएका छन्। कारण के त? यही कारण हो, आफ्नो क्षमतालाई मूल्याङ्कन नगर्ने। आफू कति किलोको वजन उठाउन सक्छ त्यो कुरा हामी ध्यान दिँदैनौँ। आफ्नो क्षमता कति छ त्यो कुरालाई ध्यान दिँदैनौँ। हामी जे गर्छौँ नि त्यहाँ मूल्याङ्कन नगरी हामी निर्माण गर्न थाल्छौँ। अथवा तलको बेस लेभल हाम्रो बलियो छ कि छैन माथिको घर उठाउनलाई, तलको जग्गै कच्चा छ भने हामीले घर उठाएर काम हुन्छ? हुँदैन। हो, त्यसै गरी आफ्नो क्षमता कति छ त्यो क्षमता अनुसारको हरेक क्षेत्रमा काम गर्न जरुरी छ, नत्र मान्छे फेल खान्छ, मान्छे फेल हुन्छ, आफू कमजोर हुन्छ, आफू त्यहीँबाट उठ्न नसक्ने गरी आफू ढल्न सक्ने अवस्था पनि रहन सक्छ। त्यसैले जहिले पनि मित्रहरू हामीले बुझ्नुपर्ने कुरा यहीँनिर हो, जहिले पनि त्यो क्षमताको मूल्याङ्कन गरेर मात्रै अगाडि बढ्ने वातावरण बनाउँ। किनभने कुनै पनि काम गर्दाखेरि आफ्नो क्षमता अथवा बलले कति भ्याउँछ, अथवा आफ्नो दिमागले कति भ्याउँछ, आफ्नो पारिवारिक अवस्थाले कति भ्याउँछ, अथवा तपाईँ बिहे गर्दै हुनुहुन्छ, मानौ तपाईँ बिहे भोजको लागि तयार गर्दै हुनुहुन्छ, तर तपाईँले आफ्नो हैसियतभन्दा धेरै माथिबाट तपाईँले खर्च गर्नुभयो भने भोलि यति धेरै समस्या पर्ने गर्छ। हो, त्यसै गरी तपाईँको हैसियत अनुसार अथवा तपाईँको क्षमता अनुसार तपाईँले आफूलाई मूल्याङ्कन गरेर मात्रै त्यो खालको निर्माण गर्नुहोस्, त्यो खालको खर्च गर्नुहोस्, त्यो खालको कामहरू गर्नुहोस्। त्यसै गरी राम्रोसँग सोच विचार गरेर मात्रै निर्णय गर्नुहोस्। भन्न खोजेको कुरा के हो भने राम्रोसँग सोच विचार नगरेर हामी आफ्नो जुन सोच विचार गर्छौँ त्यो एकदमै गलत छ मित्रहरू। त्यसरी राम्रोसँग सोच विचार गरौँ, के गर्दा उपयुक्त हुन्छ, के गर्दा अनुपयुक्त हुन्छ, त्यो निर्णय अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यसैले जहिले पनि मैले तपाईँहरूसँग भन्नै पर्छ, राम्रोसँग सोच विचार गरे मात्रै निर्णय गरियो भने अवश्य पनि कहीँ पनि फेल हामी खाँदैनौँ, अवश्य पनि कुनै ठाउँमा पनि हामी फेल हुन सक्दैनौँ। कारण यही हो मित्रहरू, आफ्नो इमान्दारितामा सम्झौता नगर्नुहोस्। हो, भन्न खोजेको कुरा के हो भने तपाईँको इमान्दारिता जहाँ छ तपाईँ त्यो इमान्दारितासँग बसेर मात्रै सम्झौता नगर्नुहोस्। आफ्नो इमान्दारिता भनेको इमान्दारिता हो। इमान्दारिताका साथ आफ्नो गन्तव्य तय गर्नुहोस्। आफू को हो, आफू कुन ठाउँमा छ, आफू कुन लेभलको, आफू आफ्नो च्यालेन्ज कुन ठाउँ दिन सकिन्छ, आफू कसरी अगाडि बढ्न सकिन्छ, यस्ता कुरा निकै महत्त्वपूर्ण कुराहरू हुने गर्छन्। त्यसैले आफ्नो इमान्दारिता जुनसँग सम्झौता गर्दै अगाडि बढ्नुहोस्, आफू कतिसम्म गर्न सक्छ त्यो कुरालाई एकदम ध्यान दिनुहोस्, अनि मात्रै तपाईँ सफलताका लागि मुख्य एउटा यो उदाहरण पनि हुन सक्छ। त्यसै गरी अन्तिममा छ 10औं नम्बरको, जीवन यस्तो पनि हुन्छ है। जीवन किन यस्तो हुन्छ भन्दा हामीले बुझ्न सक्छौँ। कहिलेकाहीँ भनिन्छ नि, भुइँको टिप्दा गोजीको जान्छ भने जस्तै हामीले यस्ता कुराहरू ध्यान दिन जरुरी छ।
कहिलेकाहीँ हामी तपाईँहरूसँग भन्नै पर्छ, कुनै एउटा बाँदरलाई समात्नु पर्यो भने अथवा बाँदरलाई पक्र्नु पर्यो भने धेरै ठुलो दुःख गर्नु पर्दैन। एउटा जालीभित्र हात मात्रै छिर्ने बदाम राख्नुहोस्, कसको लागि? बाँदरको लागि। त्यसरी राखियो भने जब बाँदरले चाहिँ त्यो बदामको लोभले भित्र हात हाल्छ, हेर्नुहोस्, हात हालिसकेपछि त्यो त्यहाँबाट निकाल्नको लागि उसले सक्दैन, यसरी मुठी पार्छ होइन। निकाल्दाखेरि कि चाहिँ उसले त्यो बदाम छोड्नुपर्छ कि चाहिँ उसले बदाम लिनको लागि हो भने त्यहीँ ज्यान गुमाउनु पर्छ। हो, यस्तो अवस्था आउन सक्छ। त्यसैले कहिलेकाहीँ हामी बदामभित्र राख्दा जुन बदाम छोड्न नसक्दा बाँदर समात्तिन्छ नि, उस्तै कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामी समात्तिन सक्छौँ, हामी त्यो खालले रोकिन सक्छौँ, आफ्ना यात्रा र गन्तव्यहरू अगाडि बढाउन नसकिने अवस्था हुनसक्छ। त्यसैले मित्रहरू, जीवनमा साँच्चै सफलता पाउने हो भने जित्नका लागि खेल्ने होइन, हार्नका लागि पनि होइन। त्यसैले जित्नकै लागि हामी खेल खेल्न जरुरी छ। अरूका गल्तीबाट पाठ सिक्दै अगाडि बढ्न जरुरी छ। उच्च नैतिक चरित्र भएका व्यक्तिहरूसँग सङ्गत गर्दै अगाडि बढ्नु छ। आफूले पाउने भन्दा बढी दिन सक्ने गरी अगाडि बढ्नुपर्छ भने केही नदिइकन केही पाउने आशा हामी गर्न पनि हुँदैन। त्यसैले सधैँ सुन्दर भविष्यको बारेमा सोच्न जरुरी छ। आफ्नो क्षमताको मूल्याङ्कन गरी त्यसलाई निर्माण गर्न जरुरी छ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। आगामी दिनमा फेरि पनि अर्को भिडियो ल्याउने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, सबैको जय होस्।